सम्पूर्ण कलाकारगण, उपस्थित भागवत भक्तजन, विभिन्न सामाजिक सञ्जालबाट हामीलाई हेरेर बस्नुभएका सबै सबै भगवानका भक्तजन, हजुरहरू भित्र विराजमान हुनुभएको भगवानलाई म कोटि कोटि नमन गर्न चाहन्छु र यस मञ्चको तर्फबाट सबैलाई प्रेमसहितको अभिवादन। राधे राधे। भागवत भगवानको, परम्बा भगवती माताको आजको आनन्दको
जय हो, जय हो,
राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। श्री सीताराम भगवानको एक पटक पनि राम भनेर बोल्नुभयो भने 1000 पटक भगवानको नाम उच्चारण गरेको फल प्राप्त हुन्छ अरे।
जय।
भन्नु जय श्री राम। अझ प्रेमले भन्नु जय श्री राम। त एक पटक भगवानको नाम लिँदा यो कलियुगमा 1000 पटक नाम लिएको फल मिल्छ। भगवानको कृपा छ। आउनुहोस् केही क्षण भगवान नाम लिउँ है। भगवान नाम किन लिनुपर्छ थाहा छ? किन लिएको? कलियुगमा त भगवानको नाम माथि छ नै। भगवानको नाम लिन जब बस्नुहुन्छ नि, भगवानको मन्दिरमा माला लिनुभयो, जाप गर्न सुरु गर्नुभयो, आँखा बन्द गर्नुभयो, राम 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 भन्न थाल्नुभयो। अब नाम जाप भगवानकै, किन भगवानकै नाम जाप गर्ने त? अब भगवानको नामको ठाउँमा हजुरले रामको ठाउँमा रावण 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 भनेकोमा के हुन्थ्यो? के हुन्थ्यो भन्नु त? के हुन्छ होला? केही हुँदैन। हाम्रो बुद्धि भ्रष्ट हुँदै जान्छ। किन? रामलाई सोच्न लागेपछि हाम्रो मनमा पनि रामको भावना भित्र प्रवेश गर्छ। त्यो भगवान रामको चरित्रले पोजिटिभ भाइब्स हामीभित्र सकारात्मक ऊर्जा निर्माण गर्छ। त्यही भएर नाम जहिले पनि आफ्नो प्रेम गर्ने भगवानको लिनुपर्छ क्या। भित्रबाट जसलाई खुब प्रेम गर्नुहुन्छ नि उनको नाम लिने हो। एउटा बाल्टीमा फोहोर भरिएको छ। अब त्यो फोहोर बाल्टी गन्दगी भएको भरिएको बाल्टीमा हजुरले धारा खोलिदिनु भयो, पानी शुद्ध पानी भएको धारा खोलिदिनु भयो। त्यो धाराबाट झर्ने पानी चाहिँ भगवानको नाम हो। अब पानी झर्न थाल्यो, फोहोर बाल्टीभित्र पानी प्रवेश गर्यो, भित्रको फोहोर भरिँदै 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 माथि आउँछ। पहिले हामी जब भगवानको नाम लिन्छौँ हाम्रो मन चञ्चल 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 हुन्छ, यति मन भाग्छ यति भाग्छ, कहिले दौडेर विदेश पनि पुग्छ, भिजा पनि चाहिँदैन रहेछ। एकैछिनमा काठमाडौँ पुगिहाल्छ, एकैछिनमा बिरौटाबाट पुम्दीकोट पनि पुगिहाल्छ, गाडी पनि चाहिँदैन, यति छिटो दौडिन्छ। त त्यो मनमा जब त्यो धाराको शुद्ध जल प्रवेश हुन्छ नि हजुर, जब प्रवेश हुँदै गयो हुँदै गयो भरिँदै गयो, तब त्यो फोहोर माथि आएपछि झर्न थाल्छ, गन्दगी पखालिन थाल्छ। पखालिँदा पखालिँदै एक दिन यस्तो दिन आउँछ, भित्रको फोहोर सब भागेर बाहिर, त्यहाँ त कञ्चन पानी प्रवेश गर्न थालेछ। त्यो हो भगवानको नाम। प्रेमले भन्नु जय जय श्री राम। त आउनुहोस् एकछिन भगवानको नाम उच्चारण गरेर कथामा प्रवेश गरौँ। रघुपति राघव राजा राम, सबैले गाउनु है। पतित पावन सीताराम,
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित
जय हो, जय हो, जय हो।
भगवान नाम यस्तो अमृत हो जुन अमृतलाई पिउँदै गएपछि नि हजुर भगवान मिल्नुहुन्छ। अनि यो प्राप्त पनि सजिलोसँग छ हामीलाई। भगवान नाम हामी सबलाई थाहा छ कि भगवान नाम लिएर भगवान मिल्नुहुन्छ, सबलाई थाहा छ। जिब्रो पनि हामीसँगै छ, बुद्धि पनि हामीसँगै छ, ज्ञान पनि हामीसँगै छ, तर भगवान नाम लिनलाई अल्छी लाग्छ। यो होइन कि समय छैन, समय पनि छ। काम गर्दा, खाँदा, हिँड्दा, बस्दा जुनसुकै बेला पनि लिन मिल्छ। एकपटक प्रेमले भनौँ त जय श्री राम, हर हर महादेव, राधे राधे। ल अब छोटो कथामा प्रवेश गर्छौँ। फेरि सम्मानका कार्यहरू धेरै छन् आज, थोरै कथालाई हामी आनन्द लिँदै फेरि अगाडिको कार्यमा प्रवेश गर्नु छ। पूर्व प्रसङ्गमा हामीले श्रवण गऱ्यौँ रेवती नक्षत्रको पतन र स्थापना, राजा दुर्दममाथि भगवतीको कृपा, श्रीमद् देवी भागवत कथा श्रवणको फल, विधि, पुराण उपपुराणका नाम र श्लोक, नारदजीद्वारा व्यासजीलाई देवीको महिमा वर्णन गर्नु र लक्ष्मीको श्रापले भगवान विष्णु जसको शिर छेदन भएर हयग्रीव अवतारको उत्पत्ति भयो भनेर छोटो प्रसङ्ग छ। अगाडि कथामा यसलाई विस्तृत रूपमा वर्णित गरिएको छ। मधुकैटभको उत्पत्ति, ब्रह्माजीले गएर विष्णुजी समक्ष आफ्नो वेदना पोख्नु र भगवान विष्णुले योग मायाको प्रतापले मधुकैटभको उद्धार गरिदिनुहुन्छ। र अगाडिको प्रसङ्ग बडो सुन्दर प्रसङ्ग छ। यहाँ श्री सुखदेवजीको जन्म प्रसङ्ग छ। श्री व्यासजी महाराज जसले परम्बा भगवती जगतजननी आमाको ध्यान गर्नुभयो, मेरो घरमा सन्तान प्राप्ति होस् भनेर खुब प्रार्थना गर्नुभयो, तपस्या गर्नुभयो, तप गर्नुभयो। तब व्यासजी जसको घरमा व्यासजीकी पत्नी जसको घरबाट दिव्य स्वरूपमा श्री सुखदेवजी साक्षात् श्री हरिको नारायणको अवतारको रूपमा यो धराधाममा आउनुहुन्छ। स्वयं सुखदेवजीको आगमन हुन्छ यो धरामा, बढ्दै जानुभयो। अब हेर्नुहोस्, भागवतजीको कथा प्रसङ्गमा चाहिँ सुखदेवजी घर छोडेर वन जानुभएको प्रसङ्ग छ, जन्म लिन साथ। तर यहाँ श्रीमद् देवी भागवतमा चाहिँ श्री सुखदेवजी महाराज अब युवा हुनुहुन्छ। अब सुखदेवजी महाराजलाई व्यासजीले भन्नुभयो, पुत्र तिमीले अब गृहस्थ धर्म अँगाल, गृहस्थ धर्म नै सबैभन्दा उत्तम हुन्छ भन्नुहुन्छ, खुब सम्झाउनुहुन्छ। तर सुखदेवजी आज पिताजीको अनुमति लिएर वन प्रस्थान गर्न लाग्नुभयो। म परम्बा भगवतीको ध्यान गर्न जान्छु भनेर वन जानुहुन्छ। सुखदेवजीलाई भागवतजीमा खुब सुन्दर भावसँग नमन गरिएको छ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुष तम सर्वभूत हृदयम मुनिमानतोस्मि। पछि पछि पिताजी जानुभएको थियो व्यासजी, अघि अघि सुखदेवजी। ए बाबु, भर्खर तिमी युवा हुँदैछौ, तिमीले गृहस्थ जीवन अपनाऊ, तिमी कहाँ जाँदैछौ भनेर पछि जानुभएको थियो। त्यति बेला वृक्षहरूले भन्छन् कि हजुरका पुत्र कोही सामान्य पुत्र होइनन् रे, यी जगतको कल्याणका लागि आएका छन्। हेर्नु, संसारमा कोही कोही सन्तान यस्ता हुन्छन् जो जगतको कल्याणको लागि आफ्नो जीवन बलिदान गरिदिन्छन्। कोही सन्तान यस्तो हुन्छन् कि मातापिताले जम्मा गरेको धन पनि रित्याइदिन्छन्। मैले बार बार भनेको छु कि कथामा, सुपुत्र जन्मियो भने पनि धन चाहिँदैन, किनकि सुपुत्रले आफै धन कमाउन सक्छ। अनि कुपुत्र सन्तान जन्मियो भने पनि धन चाहिँदैन, हजुरले जम्मा गरेको धन एक दिनमा रित्याइदिन सक्छ। त्यही भएर सन्तानलाई दिने हजुरसँग केही चिज छ भने त्यो हो राम्रो संस्कार।
असल शिक्षा ज्ञान दिनुहोस्, संस्कार दिनुहोस्। संस्कार बिनाको ज्ञान मात्र पनि सुगन्ध नभएको फुल जस्तो मात्रै हो। जब संस्कार हुन्छ नि, त्यो संस्कारले बडो सुन्दर। एक आमाले आफ्ना दुई पुत्र रहेछन्, दुई पुत्रलाई भन्नुभएछ, बाबु खुब सुन्दर संस्कार दिनुभएछ। एक दिन आमाको अचानक मृत्यु भयो। अब दाजु पनि भर्खर सानै, भाइ त झन् सानो हुने भइगयो। एक दिन जल लिनलाई नदीमा जाँदै गर्दा भाइले बोकेको माटोको हन्डी लडेर फुटेछ। दाजुलाई क्रोध आएछ, जुरुक्क उठेर एक झापड गालामा हानेछन्। तब भाइले के गरेछन्, त्यो दाजुले कुटेपछि कसलाई सुनाऊ, आमा त छैनन्, बरु यो बालुवामा लेख्नु पर्यो भनेर बालुवामा लेखेछन्। मलाई दाइले पिट्नुभयो, मलाई बडो दुःख लाग्यो, रुँदै रुँदै बालुवामा लेखेछन्। गए जल्दी आफ्नो काम धन्दा गरे, सब काम पुरा भयो। भाइले गरेको काम बडो सुन्दर लागेछ। दाइले तब भाइलाई के भनेछन्, खुब स्याबासी दिएछन्। खुब स्याबासी दिएर के गरेछन्, तँलाई मैले असल शिक्षा दिन्छु, असल ठाउँमा पढाउन लान्छु, त धेरै राम्रो मान्छे बन्नु, म नपढे पनि तँलाई पढाउँछु, चिन्ता नगर मेरो भाइ भनेर खुब प्रशंसा गरेछन्। भाइले दौडी दौडी गएर त्यो दाजुले बोलेका शब्दहरूलाई पत्थरमा लेख्नलाई कोसिस गरेछ। पत्थरमा खुब कोरी कोरी लेख्दो रहेछ, खुब बल लगाएर। तब छिमेकीले सोधेछन्, किन बाबु तिमीले यसो गर्यौ भन्दा, अस्ति मलाई दाइले पिट्नुभयो, त्यसलाई मैले बालुवामा लेखेँ, किनकि त्यो मेटिएर जाओस्, नराम्रो कुरा छिट्टै मेटिएर जाओस्। आज मेरो दाइले मलाई खुब प्रेम गर्नुभयो, त्यो राम्रो कुरा युग युगमा अरूले पनि हेरुन् भनेर पत्थरमा लेख्ने प्रयास गर्दैछु। हाम्रो जीवनमा पनि धेरै दुःख र सुख आउँछन्, तर हाम्रो सन्तानलाई असल संस्कार दिने भने उनीहरूको बुद्धिभित्र पनि यस्तै कर्म, यस्तै सुन्दर भाव आउँछ। यहाँ आज स्वयं सुखदेवजी जो वन प्रस्थान गर्नुभयो के को लागि, जगतको हितको लागि, कल्याणको लागि जानुभएको छ है। यता भगवतीको आराधना गर्नुभएको छ। व्यासजी महाराज अब अनेक ग्रन्थहरूको रचना गर्न लाग्नुभयो। यता ऋषिहरूले प्रश्न गरेको कारण श्री सुतजी महाराज खुब सुन्दर कथा वाचन गर्दै हुनुहुन्छ श्रीमद् देवी भागवतको। एक पटक गुरु बृहस्पतिले आफ्नै पत्नीलाई, जसको पत्नी, जो पत्नी थिइन् तारा, ती तारालाई चाहिँ आफ्नो शिष्य चन्द्रमा कहाँ छोडिदिनु भएछ। चन्द्रमा कहाँ छोडिदिनु भयो, त्यही समयमा यता बृहस्पति हराउनु भयो। चन्द्रमा र ताराबाट एक सुन्दर पुत्र लाभ भएछ जसको नाम भयो बुध। पछि बृहस्पतिलाई बडो क्रोध आएछ, यस्तो कर्म तिमीले गर्न नहुने। खुब सम्झाउनु भयो शिष्यलाई, पत्नीलाई लिएर आउनुभयो। उनी बुधको यहाँ खुब सुन्दरसँग विवाह हुन्छ। हिजोको कथामा हामीले श्रवण गरेका थियौँ, एक सुद्युम्न नाम गरेका राजकुमार जो जङ्गलमा गएर स्त्री बन्न पुग्छन्, इला, उनीसँग विवाह हुन्छ र उनीहरूबाट एक सुन्दर पुरुषको जन्म हुन्छ जसको नाम छ पुरुरुवा। यिनी कुशल राजा बन्दै राज्य गर्दै अगाडि गएका थिए। एकपटक एक देवकन्या उर्वशी नाम गरेकी अप्सरालाई श्राप मिल्दछ र उनी यो पृथ्वी लोकमा आएर रहन लाग्छिन्। पुरुरुवाले उनको सुन्दरता देखेर आफ्नी पत्नी बन्नलाई आग्रह गर्छन्। तब उर्वशीले शर्त माग्छिन्, शर्त लगाउँछिन्। के शर्त लाउँछिन् भने, ठिक छ, हजुरसँग म पत्नी बन्न तयार छु, तर मेरो शर्त यो छ कि मसँग केही भेडाहरू छन्, यिनीहरूलाई तपाईँले सन्तानको भाँति पाल्नुपर्छ। एक। दोस्रो शर्त यो छ कि म घिउ मात्रै पिउँछु, अरू केही पनि खान्न। र तेस्रो शर्त यो छ कि हजुरलाई मैले मेरा आँखाले नग्न अवस्थामा देख्न नपरोस्। तीन शर्त राखिन्, तर पनि राजा विवाहको लागि तयार हुनुभयो। पुरुरवा विवाह गर्नु त भयो, तर समय बित्दै गएपछि एक दिन देवराजेन्द्र जसले उर्वशीलाई फिर्ता बोलाउने निर्णय गर्नुभएछ र रात्रिको समयमा राजा नग्न अवस्थामा सुतेको अवस्थामा त्यही समयमा केही आएर भेडा चोर्न लागेछन् र भेडा चोरी भयो भनेर राजा दौडिन लाग्दा बिजुली चम्काइदिनु भएछ र तिनले नग्न अवस्थामा देखेर लुप्त भइन्। यता राजा पुरुरवा आफ्नी पत्नीलाई खोज्न लाग्नुभयो, लौ न मलाई त छोडेर गइन्, कहाँ गइन्, भेडा पनि छैनन्, पत्नी पनि छैनन्। बडो जोडसँग रुन लाग्नुभयो। त राजाको यो गति देखेर फेरि आएर यो उर्वशीले सम्झाउँछिन्, खुब सुन्दर भावसँग सम्झाउनु भएको छ। हजुर सुन्नुहोला है यो सम्झाएको प्रसङ्ग चाहिँ मलाई बडो सुन्दर लाग्छ। यो संसारमा हर मनुष्य आउँछन् अनि मनुष्यले भन्छन् कि म तिमीलाई प्रेम गर्छु, होइन? एकअर्कामा प्रेम हुन्छ नि, यो प्रेम कहिलेसम्म हुन्छ रे? सुन्नु है, कोही व्यक्तिले हजुरलाई खुब साथ दिन्छ, खुब समर्थन गर्छ, साथ बसेको छ, चाहे त्यो मित्र होस्, चाहे पति होस्, चाहे पत्नी होस्, चाहे आफ्ना सखी होस् या कोही आफन्त होस्, कति बेलासम्म साथ दिन्छ रे थाहा छ? जति बेलासम्म हजुरभन्दा अर्को बेहतर, अर्को राम्रो मान्छे भेट्दैन तबसम्म अरे। तपाईँभन्दा अलि राम्रो भेट्यो भने तपाईँलाई छोडिदिन्छ अरे हजुर। यो संसार त्यस्तो स्वार्थी छ अरे। आजकल हजुर आफन्त कमाउन भन्दा अचम्मको कुरा, धन कमाएपछि आफन्त त आफै कमिँदो रहेछ। धन चाहिँ कमाउनु पर्दो रहेछ, आफन्त आफै आउँदो रहेछन्। ए तिमीले मलाई चिनेनौ, म फलानाको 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 फलाना भनेर नाता जोड्दै आफै आइपुग्छन् हजुर। त्यस्तो सम्बन्ध भइसकेको छ अहिलेको, स्वार्थको सम्बन्ध रे। यहाँ खुब सम्झाउनुहुन्छ महाराज, यो धरतीमा आएर व्यक्तिले स्वार्थको सम्बन्ध राख्छन्। तपाईँ याद गर्नुहोस्, यो धरतीमा तपाईँ एक्लै आउनुभयो, एक्लै जानुपर्छ। चाहे त्यो लाखको भिडमा किन नबस्नुहोस्, तपाईँ एक्लै हो, किनकि तपाईँले गरेको कर्मको फल तपाईँले नै भोग्नुपर्छ। कोही साथी आएर भन्दैन कि हजुर तिमीलाई पोलिरहेछ आगोले भने मलाई अलिकति दुखेको दर्द त्यो घाउ देऊ त भन्दा दिन सकिन्न नि। त्यस्तै कर्मको फल पनि स्वयंले नै भोग्नुपर्छ रे। त्यही भएर महाराज यो मिलेको जीवनमा भक्ति गर्नुहोस्, भगवानको खुब सत्कर्म गर्नुहोस्, भगवान नाम लिनुहोस्। खुब सम्झाउनुहुन्छ आज यहाँ। तब महाराज तब त्यो ज्ञानले प्रभावित हुनुहुन्छ र भगवानमा मन लगाउने प्रयास गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, श्रीमद् देवी भागवत महापुराणको हरि।
जय। जय हो।
धर्म कर्म कीर्ति र नाम राख्नु जागनी, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
कीर्ति र नाम राख्नु जागयनी, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
कालैले खिच्यो नि देवघाट नारायणी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
भजौँ सबले राम श्याम हरिलाई, मुक्ति मिल्छ वैकुण्ठ जानलाई। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
राम हरिलाई मुक्ति मिल्छ वैकुण्ठ जानलाई देवघाट नारायणी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी
पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
जय बोलो भागवत भगवान को, राधा कृष्ण भगवान को, भक्तवत्सल भगवान को सबै सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मन, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण सज्जनहरू, गुण बिनाको रूप व्यर्थ छ, नम्रता बिनाको विद्या व्यर्थ छ, उपयोग बिनाको धन व्यर्थ छ, साहस बिनाको हतियार व्यर्थ छ, भोक बिनाको भोजन व्यर्थ छ, होस बिनाको जोस व्यर्थ छ, परोपकार बिनाको जीवन व्यर्थ छ।
जय हो। जय हो। जय हो।
त्यसैले यो जीवनलाई यदि सार्थक बनाउनु छ भने परोपकारी पुण्य कर्ममा हामीले हामीलाई समर्पित गर्न सक्नुपर्छ, पुण्यको कर्ममा हामीले हामीलाई अगाडि बढाउन सक्नुपर्छ, अनि बल्ल हाम्रो जीवन सार्थक बन्छ। सज्जन, यहाँहरूलाई म निवेदन गर्छु, यति ठुलो विशाल सत्कुण्डीय गायत्री कोटि होम विराट ज्ञान महायज्ञमा आएर सेवा अर्पण गर्नुभएको छ नि, यो सोच्नुहोस् हजुरहरूले आफ्नो जीवनलाई जीवन जिउने मात्र होइन, जीवनलाई सार्थकतामा रूपान्तरण गर्ने यात्रामा अगाडि हुनुहुन्छ। त्यसैले सबै सनातनी मन र सबै दानवीरदाताहरूलाई एकपटक जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। यो बीचमा हाम्रो बीचमा असाध्यै आदरणीय व्यक्तित्वहरूको आगमन भइरहेको छ। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आजको विशेष आमन्त्रित व्यक्तित्वका रूपमा हाम्रो बीचमा प्रतिनिधि सभा सदस्य माननीय श्री डाक्टर तोसीमा कार्कीज्यू आउनुभएको छ, जो पूर्व स्वास्थ्य राज्य मन्त्री समेत रहनु भएको छ भने शिक्षा स्वास्थ्य सुधार अभियानको अभियन्ता प्रतिनिधि सभा सदस्य माननीय डाक्टर तोसीमा कार्कीज्यूलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु, जो ललितपुरबाट बिलोङ गर्नुहुन्छ र समग्रमा राज्यको स्वास्थ्य राज्य मन्त्री समेत बनिसक्नु भएको छ। माननीयज्यूलाई धेरै धेरै सम्मान, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र बीचमा आसन ग्रहणको क्रमलाई मैले जोड्न चाहन्छु, जसले मौलिकतामा यति धेरै तागत छ, मौलिकतामा यति धेरै गहिराई छ र मौलिकतामा यति धेरै पहिचान लुकेको छ। जुन मौलिक गीत सङ्गीत गाएर त्यो गीत सङ्गीतका माध्यमबाट आफूलाई अगाडि मात्रै बढाइनिन्, उनले यो समाजलाई, समाजको संस्कृतिलाई अगाडि चिनाइन् र अगाडि बढाइन्। आज उनै लोकप्रिय गायिका हाम्रो बीचमा टीका सानुज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालले स्वागत गरिदिनु होला। र उहाँलाई हामीले सिरियलमा पनि देख्यौँ, उहाँको सिरियललाई पनि धेरै माया गरिदिनु भयो, गीत सङ्गीतलाई पनि उत्तिकै माया गरिदिनु भएको छ। साह्रै नम्रता र विनम्रता, मैले अघि नै भनेको जस्तै साँच्चीकै भन्ने हो भने मैले यहाँहरूका बीचमा एउटा प्रशंसनीय व्यक्ति हाम्रो टीका सानो पनि हुनुहुन्छ, जसमा नम्रता छ र त विद्या छर्लङ्ग छ, जसमा गुण छ र त सुन्दर स्वरूप र रूप छर्लङ्ग छ। आदरणीय हाम्रो टीका सानुजीलाई जोरदार तालले स्वागत गरिदिनु होला। मलाई झन्डै टीकाले धेरै पटक अनुरोध गरेको विषय हो, दाई राधिका माताजीलाई भेट्ने जीवनको एउटा उद्देश्य छ, मेरो जीवनको उद्देश्य, जीवनको एउटा उद्देश्य छ। जहाँ कथा हुन्छ म त्यहाँ पुग्छु, तर भेट्ने वातावरण जुराइदिनु होला। उहाँसँग त्यस्तो ऊर्जा छ जसको नजिक भएर त्यो ऊर्जा आफूमा प्राप्ति हुन्छ कि भन्ने अपेक्षा पनि छ भन्ने एउटा लोकप्रिय गायिका टीका सानो हुनुहुन्छ। टीका सानोलाई जोरदार तालले स्वागत र माताजी समक्ष आशीर्वाद ग्रहणका निम्ति गइदिन पनि म निवेदन गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा आज यस महत्त्वपूर्ण घडीमा हाम्रो अतिथि महानुभावहरूको आगमन भएको छ। कुसुम महर्जन हुनुहुन्छ, जो काठमाडौँबाट पाल्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उपसभापति रासोपाबाट सङ्गीता गौतम तिमिल सेना हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा मानव सेवा फाउन्डेसनको आजीवन सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टी 33 वडाको सभापति र सामाजिक अभियन्ता आदरणीय दिनेश आचार्यज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सरिता शर्माज्यूलाई आसन ग्रहणका निम्ति निवेदन छ। त्यसै गरी डोलराज डुम्रेज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। त्यसै गरी तेजलाल डुम्रेज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। रविन्द्र मल्लज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको क्रममा म अगाडि बढ्न चाहन्छु। यति बेला हाम्रो बीचमा असाध्यै आदरणीय व्यक्तित्व हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य एवं महिला उद्यमी प्रतीक्षा राणा भाटज्यूलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जय बोलो भागवत भगवानको। र यति बेला भने मायाको चिनो प्रदानको कार्यक्रमलाई अगाडि जोडिदिनु हुन भागवत प्रवक्ता आदरणीय ज्योतिष आचार्य हरिशरण शास्त्री गुरुदेवलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको प्रमुख हाम्रो विशेष गरी आजको आमन्त्रित व्यक्तित्व, साथै आदरणीय व्यक्तित्व जो प्रतिनिधि सभा सदस्य माननीय श्री डाक्टर तोसीमा कार्कीज्यूलाई मायाको चिनो ग्रहणका निम्ति अग्रभागमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। माननीयज्यू हाम्रो बीचमा आज यस कोटी होमको दर्शन गर्नका निम्ति काठमाडौँबाट पाल्नु भएको छ। माननीयज्यूलाई विशेष सम्मान र घन्टी नै उपहार प्रदान गर्दै हुनुहुन्छ है। ल जोरदार ताली। मान्यजी त्यो बच्छ पनि फेरि। ल हेर्नु, जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। उसो त आज धार्मिक यो अनुष्ठानमा हुँदा पुरै अत्यन्तै धार्मिक भएर आउनुभएको छ। भनौँ आज उहाँको वक्तव्य पनि हामीले पुरै हाम्रो कोटी होम सम्बन्धी र धर्म सम्बन्धीको वक्तव्य सुन्नेछौँ र माननीयज्यूलाई विशेष सम्मानसहित स्वागत गर्दै यति बेला म कदरपत्र ग्रहणका निम्ति भने आजको लोकप्रिय गायिका टीका सानुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अग्रभागमा आइदिनु होला, जसले मौलिक गीत सङ्गीतलाई आत्मसात गरी अगाडि बढ्नु भएको छ र धेरै धेरै सम्मानसहित यति बेला दानवीरदाता हुनुहुन्छ निलम गुरुङ सपरिवार पोखरा महानगरपालिका वडा नम्बर 17बाट 25,005 प्रदान गर्नुभएको छ र आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। निश्चय पौडेल हुनुहुन्छ पोखरा 10बाट 5,000 प्रदान गर्नुभएको छ। कोटी होम सेवा स्वरूप सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सरस्वती दोरङ्गा हुनुहुन्छ, उहाँले पोखरा 3बाट 5,005 प्रदान गर्नुभएको छ स्वर्गीय बुबा गोविन्द प्रसाद उपाध्यायको सम्झनामा। यसै गरी केश कुमारी पौडेल हुनुहुन्छ, उहाँले पोखरा 17बाट 5,055 प्रदान गर्नुभएको छ। पितृहरूको उद्धारको कामना गर्दै सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। राधा पौडेल हुनुहुन्छ, यो महत्त्वपूर्ण घडीमा पोखरा 17बाट 25,025 प्रदान गरेर आजीवन सदस्य बन्नुभएको छ मानव सेवा फाउन्डेसनको। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। 25 केजी चामल पनि सेवा अर्पण गर्नुभएको छ। स्वर्गीय देवप्रसाद उहाँ देवप्रसादको वैकुण्ठवासको कामना गर्नुभएको छ। स्याङ्जा फेदी खोला गाउँपालिका वडा नम्बर 3 घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 17 छोरेपाटन अमले टोल निवासी भूपो प्रसनी श्री बेलबहादुर थापा छेत्रीको धर्मपत्नी ठगी कुमारी थापा छेत्री, छोरा शिव भारती सेनामा कार्यरत हुनुहुन्छ शिव। त्यसैगरी कर्णेल बुहारी हरू, कर्णेल पनि हुनु, ईश्वर अर्को छोरा र कर्णेल, अनि त्यसैगरी बुहारी उहाँको सबै परिवार असाध्यै आदरणीय हुनुहुन्छ। सेती पुष्पवती किस्मत थापा, त्यसैगरी सम्पूर्ण परिवारको तर्फबाट सबै परिवारमा कुल देवताले रक्षा गर्नु भन्दै 25,055 प्रदान गर्नुभएको छ आमाले। जोरदार ताली बजाइदिनु होला। आमा जतिको मान्छे त एउटा बच्चाको अभिभावक बन्नुपर्छ, यो अनाथ बच्चाको है। ल हाम्रो कल्पनाजी यसको सरसल्लाह गर्नुहोला र जोरदार तालीले सम्मान र स्वागत गर्दैन निवेदन गर्न चाहन्छु। धेरै धेरै सम्मान छ, उहाँले आजीवन सदस्य बन्नुभएको छ। विशेष सम्मान विशेष आभार व्यक्त गर्दै पहिला सम्मान पत्र ग्रहण गरौँ, त्यस पछाडि भने हामीले आमाले शङ्ख पनि बजाउँछु भन्नुभएको छ, त्यसपछि हामी शङ्ख एकछिनपछि सुन्नेछौँ। यति बेला आरती गुरुङ हुनुहुन्छ पोखरा 17 लेखनाथबाट 11,111 प्रदान गर्नुभएको छ। कोटी होमको सेवा स्वरूप सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। मोहिन भट्टराई हुनुहुन्छ, उहाँले पोखरा 17बाट 5,155 प्रदान गर्नुभएको छ। जन्मदिनको अवसरमा 10,000 ज्योति 5,105 दान अर्पण गर्नुभएको छ। जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। मणिरत्न शोभा त्यसैगरी सत्य अधिकारी हुनुहुन्छ पोखरा 18बाट 5,000 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसैगरी पितम्बर नेउपाने हुनुहुन्छ पोखरा 17बाट 5,555 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसैगरी सविता खत्री छेत्री हुनुहुन्छ पोखरा 17बाट 25,000 प्रदान गरेर उहाँले आजीवन सदस्य बन्नुभएको छ मानव सेवा फाउन्डेसनको। जोरदार तालीसे सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। नारी परोपकार केन्द्रबाट उहाँहरूले 5 केजी जौ, 10,000 बत्ती, 1 केजी घिउ पनि दान अर्पण गर्नुभएको छ। धेरै धेरै सम्मान, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यसैगरी हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ अत्यन्त आदरणीय व्यक्तित्व कृष्ण कुमार श्रेष्ठ, पार्वती श्रेष्ठ, स्वर्गीय श्यामबहादुर श्यामप्रसाद श्रेष्ठ, स्वर्गीय चिनमाया श्रेष्ठ, स्वर्गीय सन्तुदेवी श्रेष्ठ हुनुहुन्छ पोखरा 17बाट 5,051 पितृहरूको उद्धारको कामनासहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। शेरबहादुर उच्चाई ठकुरी हुनुहुन्छ, उहाँले पोखरा 15बाट 5,005 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। शारदा लामिछाने हुनुहुन्छ ब्यास 5 दमौलीबाट 5,055 प्रदान गर्नुभएको छ। जोरदार तालीसे सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला भन्दै यति बेला भने मैले विशेष सम्मानका साथमा आफ्नो सारगर्भित शुभकामना मन्तव्य प्रस्तुत गरिदिनका निम्ति आजको विशेष आमन्त्रित व्यक्तित्व प्रतिनिधि सभा सदस्य माननीय श्री डाक्टर तोसीमा कार्कीज्यूलाई अग्रभागमा हार्दिक स्वागत गर्न चाहन्छु। साथै आदरणीय धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ, माननीयज्यूलाई जोरदार तालीसहित स्वागत गरौँ। जय होस्।
धन्यवाद उद्घोषक कोष खड्काज्यू, निकै मिठो तरिकाले उद्घोष गर्नुभएको छ। म यहाँ गहिरो सम्मानका साथ सम्बोधन गर्न चाहन्छु यहाँ आजको आयोजक समिति मानव सेवा आश्रम परिवार गण्डकी कोटी होमका सङ्कल्पकर्ता विजय कृष्ण मूर्तिजी, भागवत मञ्जरी आदरणीय राधिका दासीजी, सयौं होमन कुण्डका गुरुवर्गहरू, पुजारी वर्गहरू, धर्मसेवी, समाजसेवी, सञ्चारकर्मी मित्रहरू, ड्यासमा आसीन विशिष्ट महानुभावहरू र सङ्गीत वाद्यलाई यो हलमा, यो भवनमा गुन्जायमान बनाउनुहुने सम्पूर्ण सङ्गीत बाजा वाद्यका मित्रहरू र यहाँ उपस्थित आदरणीय श्रद्धालु भगवान रूपी मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, स्वीकार्नुहोस् म यहाँहरूको छोरी बहिनी र आजको यो कोटी होमको एउटा भक्त तोसीमा कार्कीको तर्फबाट न्यानो नमस्कार। म सुरु गर्न चाहन्छु धर्मो रक्षति रक्षित भन्ने राजनीतिज्ञहरूले हो भनेर भन्न चाहन्छु। राजनीति गर्नेहरूले आध्यात्म चिन्तनबाट, अध्यात्म चिन्तनले मन शुद्ध बनाउँछ नि। मन शुद्ध भएको व्यक्तिले शुद्ध देख्छ अरे, शुद्ध सुन्छ अरे, अनि जसले शुद्ध सोध्छ, जसले शुद्ध देख्छ र सुन्छ, उसको कर्म कहिले पनि अशुद्ध हुँदैन, सदैव उसको कर्म शुद्ध रहन्छ।
अब म यहाँ इङ्गित गर्न चाहन्छु, थोरै अब राजनीतिभन्दा टाढा धर्म र संस्कृति या अध्यात्म चिन्तन रहनु हुँदैन भनेर भन्न चाहन्छु। धर्ममाथि राजनीति गर्न हुँदैन, धर्ममाथि व्यापार गर्नु हुँदैन, तर राजनीति भनेको एउटा धर्म आफैमा एउटा धर्म हो। राजनीति गर्नेहरूले राजनीतिलाई नै आफ्नो